हर्क साम्पाङले ठाडै जागिर खाइदिने भएका छन्। हो साथीहरू, शिक्षक र कर्मचारीको जागिर सिधै खाइदिने भएका छन्, जागिरबाट बर्खास्त गरिदिने भएका छन्। यो सरकारलाई त हाम्रो हातको पुतली भनेका छन्। सामाजिक सञ्जाल फेसबुकमा हर्क साम्पाङले लेखेका छन् कि सरकारी तलब खाने शिक्षक कर्मचारीहरूले राजनीतिक छनक भनक जाने किसिमको कमेन्टहरू गरेको पत्ता लागेमा निजहरूलाई जागिरबाट बर्खास्त गराउने जिम्मा म लिन्छु, सरकार भनेको हाम्रो हातको पुतली हो भनेर सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। हेर्नुहोस् है, यतिखेर यो पोस्ट भाइरल भइरहेका छन्। सामाजिक सञ्जाल फेसबुकमा यो पोस्ट आइसके पछाडि विभिन्न कर्मचारीहरूले, विभिन्न किसिमका शिक्षकहरूले यो विषयमा आपत्ति पनि जनाइरहेको हामीले देखिरहेका छौँ। र अहिलेको सरकार अर्थात् बालेन सरकारलाई हाम्रो हातको पुतलीसम्म भनेका छन्। यो कुरा पनि अहिले सामाजिक सञ्जालमा चर्चा परिचर्चा भइरहेको छ, भाइरल भइरहेको छ। यो विषय पनि एकदमै बहसको विषय बनिरहेको छ। हेर्नुहोस् है, हुन त कर्मचारी शिक्षकहरूले राजनीति गर्नु हुँदैन भन्ने कुराहरू पहिलेदेखि नै सुन्दै आएको, देख्दै आएको, भोग्दै आएको पनि छ र कि सरकारी कर्मचारीले राजनीति गर्नु हुँदैन भनेर आचरणमा पनि व्यवस्था गरिएको छ। तर हर्क साम्पाङले भने जस्तो कर्मचारीले छनक देखाएमा भनेर भनेका छन्। यस्ता छनकहरू धेरै पटक देखिसकेको अवस्था भने पक्कै पनि छ। साथीहरू हेर्नुहोस्, एउटा न एउटा राजनीतिक दललाई, एउटा न एउटा सिद्धान्तलाई मान्छेले समाइरहेका छन्, त्यसलाई समर्थन गरिरहेका छन् र त्यसको आधारमा कमेन्ट्सहरू पनि गरिरहेको हामीले देखिरहेका छौँ। तर अब भने हर्क साम्पाङले यसको जिम्मा लिने भएका छन्। कसैले राजनीतिक छनक भनक देखिने किसिमका कमेन्टहरू गरेमा चाहिँ सिधै बर्खास्त गर्ने कुरा भएको छ। साथीहरू, के यो अहिले नै सम्भव छ भनेर प्रश्न पनि उठिरहेका छन्। हर्क साम्पाङले गरेका पोस्टमा, हर्क साम्पाङले बोलेको कुराहरूमा, हर्क साम्पाङले लेखेका कुराहरूमा धेरै चर्चा परिचर्चा हुने गर्दछ र अहिलेको प्रतिपक्षी दलको खरो नेताको रूपमा पनि हर्क साम्पाङलाई हेरिएको छ र उनले संसद भवनमा पनि सरकारको विभिन्न किसिमका कामको विषयमा खरो उत्रिरहेका छन्। उनले संसद भवनमा यो कुराहरू स्पष्ट राखिरहेका छन्। तर अरूलाई नियम सिकाउने, अरूलाई आचरण सिकाउने अनि आफू चाहिँ आचरणमा नबस्ने भन्ने प्रश्न पनि हर्क साम्पाङतर्फ तेर्सिरहेका छन्। अहिले पछिल्लो समयमा बाइक एक हातले चलाएर एक हातले भिडियो बनाउँदै एक्सिडेन्ट भइसके पछाडि यो विषय एकदमै चर्चा परिचर्चामा आइरहेको छ कि हर्क साम्पाङले ट्राफिक नियमको पालना गर्नुपर्छ कि पर्दैन भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा उठिरहेको छ साथीहरू। र आज भने यो भिडियोमा के कुराकानी हुनेछ भन्ने मान्छेलाई कौतूहलता लागिरहेको होला, दर्शक श्रोताहरूलाई यो के हो त भन्ने कुरा लागिरहेको होला। आज भने हर्क साम्पाङज्यूको सरकारी तलब खाने शिक्षक कर्मचारीहरूले राजनीतिक छनक भनक जाने किसिमको कमेन्टहरू गरेको पत्ता लागेमा निजलाई जागिरबाट बर्खास्त गराउने जिम्मा म लिन्छु, सरकार भनेको हाम्रो हातको पुतली हो भन्ने जुन पोस्ट आएको छ, यो पोस्ट अहिले भाइरल भइराख्दै गर्दाखेरि यहाँनिर चाहिँ जनताले के भनिरहेका छन् त, सरकारवाला पक्षहरूले के भनिरहेका छन् त, त्यो विषय हेर्नेछौँ। र पछिल्लो समयमा आइरहेका चर्चित विषयहरूमा हर्क साम्पाङको पोस्टहरू कस्तो आइरहेको छ त, सुकुम्बासी बस्तीको विषयमा कस्तो किसिमको कमेन्ट्सहरू आइरहेको छ, पोस्टहरू आइरहेको छ र अहिले चाहिँ रासोपाका सभापति रवि लामिछाने भारत भ्रमण गएका छन्, यो विषयमा उनले के लेखेका छन् र बालेन सरकारले दिएको जुन सीमा अभिव्यक्ति, सीमा विवादको विषयमा जुन नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्तिप्रति उनले सामाजिक सञ्जालमा के लेखिरहेका छन् र जनताले के भनिरहेका छन्, यी सम्पूर्ण विषयमा कुराकानी हुनेछ। यो कुनै पनि राजनीतिक प्रतिशोध साध्ने हिसाबले होइन कि सामाजिक सञ्जालमा आएका विषयहरू के रहेका छन् भन्ने सन्दर्भमा जानकारी मात्र गराइएको हो। यसलाई कुनै पनि आग्रह पूर्वाग्रह बिना स्वतन्त्र ढङ्गबाट हेरिदिन पनि अनुरोध गर्दछु। र आएका कमेन्टप्रति, हर्क साम्पाङले लेखेका स्ट्याटसप्रति र अहिले सामाजिक सञ्जालमा चर्चा परिचर्चामा भएको विषयवस्तुप्रति तपाईँको धारणा के छ र चाहिँ तपाईँको व्यक्तिगत विचार के छ, हर्क साम्पाङले गरिरहेका गतिविधि, हर्क साम्पाङले गरेको पोस्टप्रतिको तपाईँको धारणा के छ र अहिले सरकारले गरिरहेको गतिविधि र सरकारले नयाँ बजेट पनि ल्याइसकेको छ यो आर्थिक वर्षको, यो बजेटप्रति पनि तपाईँको धारणा के छ, रवि लामिछानेको भारत भ्रमणप्रतिको तपाईँको दृष्टिकोण कस्तो छ, त्यो पनि कृपया लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र तपाईँ सकारात्मक विचारधारा बोक्नुहुन्छ, तपाईँको सकारात्मक दृष्टिकोण छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला भन्ने पनि आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय सुरुमा उठान भइसकेको छ। सरकारी तलब खाने शिक्षक कर्मचारीले कुनै पनि राजनीतिक छनक भनक देखिने किसिमको चाहिँ कमेन्टहरू गरेको।
देखिएमा उनलाई बर्खास्त गर्ने जिम्मा म लिन्छु भनेर हर्क साम्पाङले भनेका छन् र सरकार भनेको हाम्रो हातको पुतली हो भनेर लेख्नु भएको छ। र यहाँ धेरै किसिमका चाहिँ नै कमेन्ट आएको छ। अब यो आजको यो पोस्टप्रति आएको कमेन्ट्सहरू के रहेको छ त, हामी त्यतातर्फ हेर्नेछौँ, अत्यन्तै महत्त्वपूर्ण छ। शिव बस्याल लेख्नुहुन्छ, तिम्रो हातको पुतली भनेको तिम्रो परिवार मात्र हो, देश होइन पाखण्डी भनेर यस्तो किसिमको कमेन्ट आएको छ सुरुमा नै। हामी राष्ट्रको नोकर हो, सरकारको वा हर्केको होइन ल भनेर कृष्ण मगरले लेख्नु भएको छ। यस्तै गरेर यसरी सबैसँग दुश्मनी मोल्न स्ट्याटस पोस्ट गर्नुभन्दा नराम्रो कमेन्ट फिल्टर आउट गर्ने सेटिङ गरौँ माननीयज्यू। यसै गरी अघि बढ्यो भने अर्को आउने चुनावहरूमा अत्यन्तै ठुलो नोक्सानी हुनेछ। मान्छेहरूको आफ्नै रोजाइ हुन्छ, लेखुन्, कमेन्ट गरून्, आफूलाई मन परेको डिलिट गरौँ, मन नपरेको डिलिट गरौँ। प्लिज यसरी फेसबुकमा जोरी नखोजौँ, साख गिराउन बाहेक अरू केही गर्दैन भनेर भूमिराज राईले यसरी लेख्नु भएको छ। र अब हर्क साम्पाङले पटक पटक कर्मचारीको विषयमा अलिकति यही किसिमले चाहिँ पोस्ट गर्दै गर्दाखेरि चाहिँ अलिकति यो विषय अलिक जटिल बन्दै गइरहेको छ। हर्क साम्पाङले किन कर्मचारीहरूलाई नराम्रो दृष्टिकोण राख्छन् भन्ने कुराहरू पनि प्रश्नको विषयमा उठिरहेको हुन्छ। यो विषयमा छलफल भइरहेको सुनिन्छ। यता कता हर्क साम्पाङले कर्मचारीलाई मात्रै दोषी देखाइरहेका हुन्छन् भन्ने कुराहरू पनि उठिरहेको हामीले सुनिरहेका हुन्छौँ। त्यसो हुनाले गर्दाखेरि यो देशमा कर्मचारीको पनि उत्तिकै भूमिका छ, नेताहरूको पनि उत्तिकै भूमिका छ र जुनसुकै तबकामा बसेर पनि एउटा सर्वसाधारण नागरिकको पनि एउटा कर्तव्य हुन्छ। त्यसो हुनाले सबैले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी पुरा गर्ने हिसाबबाट अगाडि बढ्यो भने मात्रै देश बन्छ, न कि कर्मचारीले मात्रै पनि देश बनाउन सक्दैन, नेताहरूले मात्रै पनि देश बनाउन सक्दैन र जनताले चाहिँ आफै जागरुक भएर मात्रै पनि देश बन्दैन। सबैको चाहिँ सङ्गठित रूपमा सकारात्मक ढङ्गबाट अगाडि बढ्यो भने मात्रै देश बन्छ भन्ने उहाँको दृष्टिकोण रहेको छ। यस्तै गरेर नवीन दाहाल इस नापिस तीन सिटे भनेर लेख्नु भएको छ। यस्तै गरेर तपाईँलाई जनताले नीति निर्माण गर्न पठाएका हुन्, सामाजिक सञ्जालमा खोक्न होइन। आफ्नो जिम्मेवारी वहन गर्न नसक्नेले अरूको ठेक्का लिएको सुहाएन। कर्मचारी तन्त्र तपाईँको कठपुतली होइन। यस्ता नाथे धम्की आफैसँग राखे हुन्छ ल भनेर रण विजय जङ ठकुरीले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर विश्व किराँती लेख्नुहुन्छ, त्यस्तो हावा कुरा चाहिँ नगरौँ होला हौ माननीयज्यू, आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्, तपाईँलाई दिएको म्यान्डेट अनुसारको दम्म देखाउनुहोस्, जनतालाई अपच हुने खाले बोली वचन तपाईँलाई नै असर पुग्छ, मरिच आफ्नै रागले चाउरिन्छ भनेर विश्व किराँतीले लेख्नु भएको छ। हेर्नुहोस् है, यो विषयमा त्यति सकारात्मक कमेन्टहरू आएको देखिँदैन साथीहरू, तपाईँलाई कस्तो लाग्छ यो लेख्नुहोला। भनेपछि शिक्षक कर्मचारीहरू विरोधी भनेर चिन्दा हुन्छ है, मान्छे राम्रै होलान् भनेको त यस्तो पो निस्किए भनेर ज्योति नारायण ढकालले यसरी लेख्नु भएको छ। यस्तै गरेर क्रिस्मा राईले लेख्नुहुन्छ, अरूको लागि चाहिँ नियम कडा चाहिने अनि तपाईँको लागि चाहिँ जे गरे पनि हुने सर, बाटोभरि गएर तरिकाले सवारी चलाउँदै भ्लग बनाउँदै हिँड्नु भएर दुर्घटना भएको देखियो, तपाईँको कारणले त्यहाँ अरूलाई पनि दुर्घटना हुन सक्थ्यो, कस्तो केटाकेटी जस्तो व्यवहार देखाउनु भएको, एउटा जिम्मेवार पदमा बसेको मान्छेले यस्तो हरकत देखाउनु स्वाभाविकै देखिँदैन भनेर क्रिस्मा राईले लेख्नु भएको छ। हेर्नुहोस् है, अब अहिले हर्क साम्पाङको त्यो जुन एक्सिडेन्टको कुरा छ त्यो कुरालाई लिएर पनि धेरैजनाले यस्तो खालको कुरा चाहिँ गर्नुभएको छ। जेसी जनक जोशी लेख्नुहुन्छ, शुद्ध स्ट्याटस लेखेन भने सांसद पदबाट निलम्बन गराउने जिम्मा पनि शिक्षकले लिन्छन् भन्न मिलेन भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङले कर्मचारीको विषयमा अलिकति नकारात्मक किसिमको बुझाइ धारणा हर्क साम्पाङको देखिँदै गर्दा धेरैजनाले चिन्ता व्यक्त गरेको पनि यहाँ देखिन्छ। धेरैजना कर्मचारीहरू निकै फुरफुर गर्दै गाली बेइज्जती गर्दै स्ट्याटस र कमेन्ट गरिरहेछन् माननीयज्यू, तीहरूलाई नि कारवाही गरियोस् भनेर लेख्नु भएको छ। होङछेन मुक्तानले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, विभिन्न प्रकारको चाहिँ नि कमेन्टहरू आइरहेको छ र यहाँनिर जेनरल ज्ञान भन्ने एउटा पेजबाट तिमी आफ्नो जिम्मा ल्याउ यार, अर्कोचोटि पनि सांसद हुने कि 5 वर्षमै सीमित हो, तिम्रो हैसियत भन्दा ठुलो हैसियत राख्छ शिक्षक कर्मचारीले भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब स्थायी कर्मचारीको रूपमा, स्थायी सरकारको रूपमा कर्मचारीलाई लिइन्छ र कर्मचारीले चाह्यो भने देश विकास गर्न सक्छ र चाहिँ देशमा सुशासन कायम गर्न सक्छ। सुशासनको एउटा चाहिँ कार्यान्वयन गर्ने एउटा प्रमुख आधार भनेको चाहिँ कर्मचारी तन्त्र पनि हो। त्यसो भएको कारणले गर्दाखेरि कर्मचारीहरूलाई व्यवस्थित ढङ्गबाट, सम्मानजनक ढङ्गबाट अगाडि लगेको खण्डमा पक्कै पनि देशमा राम्रो बन्छ। तर कर्मचारीलाई रुष्ट बनाउने र कर्मचारीको कार्यदक्षता।
प्रति प्रश्न उठाउने र कर्मचारीको चाहिँ जुन पेसा छ त्यो पेसालाई नकारात्मक ढङ्गबाट चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ भोलि खतरा हुन सक्छ भन्ने खालको कमेन्टहरू पनि आएको छ। यस्तै गरेर हर्क साम्पाङले लेखेका छन्, देशभरिका सुकुम्बासी अव्यवस्थित बसोबासीहरू एक हौँ, सबैलाई एकाबद्ध गरेर बस्न आह्वान गर्दछु भनेर उहाँले लेख्नु भएको छ। सुकुम्बासीको पक्षमा पनि लेख्नु भएको छ र अन्य थुप्रै चाहिँ पोस्टहरू आइरहेको छ। ए विरोधी हो, प्रधानमन्त्रीले सिमाना सुम्पने कुरा गर्दा नचल्ने तिम्रा क्यामेरा र कलम मेरो सुरुवालको इजार र हेलमेटको फित्तातिर चल्छ त के गर्नु खोजेको, खोजेको के हो भनेर यसरी चाहिँ नै प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, अब यो विषयलाई तपाईँले कसरी बुझ्नुहुन्छ लेख्नुहोला। सरकारले सिंहदरबार, सहकारी कार्यालयहरू, सरकारी कार्यालयहरू, प्रहरी, ट्राफिक प्रहरी कार्यालयहरूमा वर्षौंदेखि कुहिएर गइरहेको पुराना सवारी साधनहरू लिलाम गरोस् नत्र पकाएर खाओस् भनेर यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, पछिल्लो समयमा हर्क साम्पाङको पोस्टहरू अलिकति के छ भन्दाखेरि आक्रोशित पनि आइरहेको हामीले देखिरहेका छौँ। मानिस गल्ती गल्ती गर्दै गल्तीदेखि सिक्दै अघि बढ्ने प्राणी हो, तर गल्ती यस्तो नगर्नु कि त्यो गल्तीले देशलाई क्षति पुगोस् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, लाक्पा तामाङज्यू जोडिनु भएको छ, खुसी महसुस भएको छ, अब काम हुनेछ अझै, जय माटो जय एकता भनेर लेख्नु भएको छ। अब लाक्पा तामाङ अहिले संसंस्कृति पार्टीमा जोडिएको भन्ने कुरा उहाँले गर्नुभएको छ, तर लाक्पा तामाङले हर्क साम्पाङकै विरोध गर्दै हिँडेको पनि सामाजिक सञ्जालमा हामीले देखिरहेका थियौँ। अब तपाईँलाई के लाग्छ, अहिले संसंस्कृति पार्टीमा लाक्पा तामाङको प्रवेशलाई कुन रूपमा तपाईँले हेरिराख्नु भएको छ, लेख्नुहोला साथीहरू। यस्तै गरेर अन्य विभिन्न किसिमका पोस्टहरू आइरहेका छन्। ज्ञानेन्द्र शाहीले पनि पोस्ट गरेका छन्, तिमीहरूको डिएनएमै मिलेर जाने भन्ने रहेनछ, तिमीहरूको जुङ्गाको लडाइँ देखेर हामी युवाहरू वाक्क भइसकेका छौँ। कार्यकर्ताहरू एकअर्काको पक्ष विपक्षमा लागेर लडिरहेका छन्, अलिकति पनि लाज लाग्दैन। यतिखेरको समय एक अर्कालाई आरोप लगाएर टुट्ने र फुट्ने होइन, जुट्ने हो। तर तिमीहरूलाई देखेर युवाहरूले के आशा गर्ने? एउटालाई देशभरि हार बेहोर्दासम्म नेतृत्व छोड्नै मन छैन, अर्कोलाई चुनाव नलडी नेतृत्व लिनुपर्ने। पदका लागि यति धेरै हानाथाप र अहङ्कार किन? तिमीहरूको यो व्यवहारले सङ्गठन मात्र होइन, कार्यकर्ताको मनोबल र युवाहरूको भरोसा पनि टुटिरहेको छ। नेतृत्व भनेको पदमा टाँसिएर बस्ने होइन, अनावश्यक पर्दा त्याग गर्न, आवश्यक पर्दा त्याग गर्न सक्ने क्षमता हो। एउटाले नाटक गरेर विज्ञप्ति निकाल्छ, अर्कोले फेला भेला गर्दै फुटेर जाने सङ्केत देखाउँछ। यदि तिमीहरूको हिम्मत छ र दम छ भने ल म बस्छु तपाईँहरूसँग, हामी तीनजना सँगै बसौँ, छलफल गरौँ, आउनुहोस्। यो होइन भने यो नाटक किन गरिरहेका छौ? आफैले आफैलाई भलाद्मी देखाउन तिमीहरूको यो खुरापाती राजनीति देखेर भगवान पनि वाक्क भइसक्यो होला भनेर ज्ञानेन्द्र शाहीले लेखेका छन्। अहिले राप्रपामा पनि हेर्नुहोस् साथीहरू, विवाद उत्पन्न भइरहेको छ। अध्यक्ष को हुने भन्ने सन्दर्भमा नै निकै नै यसमा विवाद छ भन्ने कुराहरू सामाजिक सञ्जाल फेसबुकमा आइरहेको छ। साथीहरू, तपाईँलाई के लाग्छ लेख्नुहोला। र पत्रकार राजेन्द्र बानियाले लेखेका छन्, मैले नबुझेको कुरा, परीक्षार्थीबाट जफत गरिएको मोबाइल किन पानीमा 24 घण्टा डुबाएर त्यसलाई नष्ट गरेको? परीक्षा सकिएपछि सम्बन्धित विद्यार्थीलाई फिर्ता दिएको भए के फरक पर्थ्यो? हामीले जति भने पनि 12 कक्षाको परीक्षा दिएका विद्यार्थीलाई मोबाइल बिना राख्न सकिन्न, फेरि अभिभावकको थाप्लोमा मोबाइलको खर्च जोडिने त हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब बडो अचम्म अचम्मको कुराहरू हुन्छ, बडो अचम्म अचम्मको चाहिँ हाम्रो देशमा घटनाहरू हुन्छ। अब परीक्षार्थीले चिट चोर्यो भन्दैमा परीक्षार्थीको मोबाइल जफत गरेर पानीमा डुबाएर त्यसलाई नष्ट गरिनुले के चाहिँ फाइदा हुन्छ त? देशलाई के फाइदा हुन्छ? सरकारलाई के फाइदा हुन्छ? यो विद्यार्थीलाई के फाइदा हुन्छ त? यो बडो अचम्म र दुःखको कुरा छ साथीहरू। तपाईँलाई के लाग्छ लेख्नुहोला। हामी नदीका दुई किनारा, हाम्रो सङ्गम असम्भव छ भन्ने पूर्ण गहतराजले हर्क साम्पाङसँग खिचेको फोटो सार्वजनिक गरेका छन् र अहिले पार्टीबाट छुटिसकेका छन् पूर्ण गहतराज। केन्द्रीय नेता पनि हुन् उनी चाहिँ संस्कृति पार्टीको। अहिले उनी चाहिँ के छ भन्दाखेरि पार्टी परित्याग गरिसकेको कुरा हामीले देखिरहेका छौँ। यस्तै गरेर थुप्रै कुराहरू सामाजिक सञ्जालमा आइराखेको छ।
र सामाजिक सञ्जालमा चर्चा परिचर्चा अहिले धेरै नै चलिरहेको छ हर्क साम्पाङको। हर्क साम्पाङको कुरालाई लिएर धेरैले चाहिँ टिका टिप्पणी पनि गरेका छन्। कतिपय उनका कुराहरूलाई सकारात्मक ढङ्गबाट पनि लिइरहेको छ। सुदन किराँतीले लेखेका छन्, हाम्रो संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ हिजो दुर्घटनामा परेको खबरले हामी सबैलाई चिन्तित बनाएको थियो, तर सामान्य चोटपटक मात्र भएकोले उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख छ र उहाँ आफ्नो दैनिकीमा सदा झैँ सक्रिय हुनुहुन्छ। आम पार्टी पङ्क्ति अर्थात् संवाददाता, शुभेच्छुक तथा साथीहरूलाई धेरै चिन्ता नगर्न अनुरोध गर्दछु। अध्यक्षज्यूको पूर्ण शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भनेर सुदन किराँतीज्यूले पनि यसरी यहाँनिर हर्क साम्पाङलाई एक्सिडेन्ट भएको र चाहिँ के छ भन्दाखेरि उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ साथीहरू। यस्तै गरेर बाबुराम भट्टराईले लेख्नु भएको छ, नयाँ पार्टीको नयाँ सरकार बनेको 100 दिन पुगेको छैन, तर देशको राजनीति उही पुरानै द्वन्द्व बन्धनमा अल्झिने, सांसद अवरुद्ध हुने, आधारभूत जनताका एजेन्डा अलपत्र पार्ने सङ्केत देखिनु विडम्बनापूर्ण छ। अब कसैलाई पुरानै अस्थिरताको खेल खेल्ने र देशलाई गरिबी र बेरोजगारीको दुष्चक्रमा फसाइराख्ने छुट छैन। सरकारका गल्ती कमजोरीको आलोचना गर्दै उसलाई पुरा कार्यकाल काम गर्न दिउँ। उसले गर्न नसके अर्को निर्वाचनमा जनताले दण्डित गर्ने लोकतान्त्रिक बाटो छँदैछ। अहिले हेक्का रहोस् वा पुस्तान्तरण भइसकेको नेपाली राजनीति अब फेरि पुरानैतिर फर्कने सम्भावना छैन। नयाँको विकल्प झन् नयाँ मात्र हुन सक्छ भनेर यस्तो किसिमको लेख्नु भएको छ। हेर्नुहोस् है, अब धेरै कुराहरू छ। दुईजनाले छोडेको हौ, तिनी झगडालु थिए, 102 नभनौँ, हाँसेरै मर्ने भयो, एकजना निलम्बित पहिले नै भनेर हर्क साम्पाङले जुन धरानमा पूर्ण गहतराज लगायतका निना चन्द्र राई लगायतको टिमबाट 102 जना चाहिँ के छ भन्दाखेरि संस्कृति पार्टी छोडेको भन्ने कुरा आइरहेको थियो सामाजिक सञ्जालमा र उहाँले त्यसरी लेख्नु भएको छ। अब कतिजनाले छोडेको, वास्तविकता के हो यो भन्ने एकदमै विवादास्पद पनि भयो। यस्तै गरेर जीवराज पोखरेल लेख्नुहुन्छ, हर्क साम्पाङलाई थोरै चोट लाग्दा रिप, हार्दिक श्रद्धाञ्जली, मरेको भए हुन्थ्यो जस्ता कमेन्टहरू आउँछन्। या के यो समाजबाट मानवता भन्ने कुरा हराएकै हो त? कि ती व्यक्तिहरूले अजम्बरी लिएर आएका छन्? अलिकति लाज सरम पनि नलाग्ने कस्तो चरित्र होला, कस्तो संस्कार होला? यस्ता व्यक्तिहरू प्राय कसको समर्थन गर्छन्, अनुमान लाउनुहोस् त भनेर जीवराज पोखरेलले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई के छ भन्दाखेरि एक्सिडेन्ट भएर घाइते हुँदाखेरि, अलिअलि चोटपटक लाग्दाखेरि हेर्नु त श्रद्धाञ्जलीसम्मको कमेन्टहरू गरिरहेका छन्। भनिसके पछाडि यी व्यक्तिहरू कोबाट परिचालित छन् अथवा चाहिँ कसलाई समर्थन गर्छन् भन्ने कुरा जीवराज पोखरेलले यहाँनिर लेख्नु भएको छ। अनुमान गर्नुहोस् त भन्ने कुरा लेख्नु भएको छ। अब अनुमान गर्नुहोस् त भनिसके पछाडि अनुमान गर्नुहोला साथीहरू। हर्क साम्पाङ रेभोल्युसन पेजमा हार्दिक सलाम छ तिमीलाई। 2 महिना भयो आज दार्चुला दुम्लिङ गएको र झोलुङ्गे पुलका लागि घोटिएको। मान्छे बैगुणी हुन्छ र हुन सक्छ। मान्छेले तिम्रो गुण बिर्से पनि दुम्लिङको त्यो खोला नाला र त्यहाँका वनपाखाले तिम्रो सम्झनामा प्रशंसा गरिरहनेछन्। यो देशको ढुङ्गा माटोले तिमीलाई सधैँ सम्झिरहनेछन्। आज 2083 साल जेठ 20 गते, 20 गते 2:15 बजे प्लेनको पर्खाइमा एयरपोर्टबाट यो लेख्दै गर्दा म पनि त्यही भएको आभास गरिरहेको छु। नवीनजी, यो देश बनोस् भन्ने जागरणको उद्घोषले उचालिएका तिम्रा पाइला सधैँ यसरी नै अघि बढिरहन्। स्वार्थ होइन समर्पण, प्राप्ति होइन त्याग, त्यही हो बुद्ध भगवानले दिनुभएको उपदेश। त्यही उपदेश अनुसार बाँच्न सकौँ। सम्झौता बनेर यो गौरव तिमी जस्ताहरूले गर्दा नै महसुस भएको छ। जय माटो जय देश भनेर यहाँनिर यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है, अहिले दार्चुलाको दुम्लिङमा झोलुङ्गे पुल निर्माण भइरहेको छ र चाहिँ झोलुङ्गे पुल निर्माण भइरहेको कुरालाई सबैले एकदमै यसलाई प्रशंसा पनि गरिरहेका छन् र विरोधीहरूले यसको विरोध पनि गरिरहेका छन् साथीहरू। खैर, राम्रो काम भइरहेको कुरालाई सबैले समर्थन गर्नै पर्छ भन्ने कुराहरू यहाँ आइरहेको छ। हेर्नुहोस् है, अब यस्तै गरेर दुम्लिङको पुलहरू, दार्चुलाको दुम्लिङमा पुलहरू निर्माण भइरहेको कुराहरू यहाँ तपाईँले देखिराख्नु भएको छ। यहाँ विभिन्न किसिमका फोटोहरू आइरहेका छन्। त्यहाँ भइरहेका कामका गतिविधिहरूमा निकै नै यहाँनिर चाहिँ जानकारीहरू आइरहेको छ सामाजिक सञ्जाल फेसबुकमा। र यो कुरालाई तपाईँले कसरी लिइराख्नु भएको छ लेख्नुहोला साथीहरू। हेर्नुहोस् है, विभिन्न प्रकारको कमेन्टहरू आइरहन्छ फेसबुकमा, होइन, पोस्टहरू आइरहन्छ। म आफै लडे, चोट मलाई नै लाग्यो, अलिअलि चोट लाग्नु नि पर्छ, तर देशलाई चोट दिएको छैन मैले, धेरै नकराउनु भनेर पनि हर्क साम्पाङले यसरी लेखेका छन् साथीहरू। हेर्नुहोस् है, अब अहिले धेरै नै चर्चा परिचर्चा छ।
अहिले लाक्पा तामाङ पनि हर्क साम्पाङको संस्कृति पार्टीमा प्रवेश गरिसकेको कुराहरू छ र चाहिँ यो कुरालाई कसरी लिनुभएको छ? र अहिले नेपालका चाहिँ जुन नेता, रास्वपाका सभापति रवि लामिछाने, अहिलेका सांसद, उनी चाहिँ के छ भन्दाखेरि अहिले भारतमा गएका छन्, भारत भ्रमणमा गइरहेका छन् र यो कुरा पनि एकदमै चर्चा परिचर्चाको शिखरमा छ। र तपाईँलाई के लाग्छ साथीहरू, अहिलेको हाम्रो देशको राजनीतिक गतिविधिप्रति तपाईँको धारणा के छ र बालेन शाह प्रधानमन्त्रीको कार्यशैली कस्तो लागिरहेको छ, हर्क साम्पाङको प्रतिपक्षको भूमिका कस्तो लागिरहेको छ र उहाँको पोस्ट र आएका कमेन्टप्रति तपाईँको धारणा के छ र नयाँ जुन अहिले सरकार छ कि युवाहरूको सरकार भनिएको छ, जुन पहिले पुरानो सरकारले केही गर्न सकेन, पुरानो सरकारले चाहिँ जनतालाई सुख दिन सकेन, देशमा समृद्ध भएन भनेर नयाँ सरकार जनताले जुन चुनेर पठाएका छन् र यो सरकारको कार्यशैली कस्तो लागिरहेको छ र नयाँ सरकारले बजेट पनि ल्याइसकेको छ आर्थिक वर्ष 2083-84 को लागि, यो बजेटमा समेटिएका कुराहरू तपाईँलाई कस्तो लागिरहेको छ र हर्क साम्पाङको जुन यो कर्मचारीलाई बर्खास्त गर्ने र कर्मचारीप्रतिको हर्क साम्पाङको नकारात्मक धारणाप्रति तपाईँको के छ विचार, त्यो पनि लेख्नुहोला साथीहरू। र शिक्षक र कर्मचारीलाई राजनीतिक कमेन्ट गर्यो भने, त्यस्तो खालको चाहिँ नि भावले कमेन्ट गर्यो भने सिधै बर्खास्त गर्छु, यो म जिम्मा लिन्छु भन्ने उहाँको कुरालाई तपाईँले कसरी बुझिराख्नु भएको छ, यो विषयमा पनि लेख्नुहोला। र तपाईँको सकारात्मक विचारधारा छ, यदि तपाईँ सकारात्मक दृष्टिकोणबाट सबै कुरालाई हेर्नुहुन्छ र सही कुरालाई सही, गलत कुरालाई गलत भन्न सक्ने तपाईँसँग हिम्मत छ र भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला र आउँदा दिनहरूमा पनि यस्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।